रविलाई आज अन्तिम पटक म्याद थप गरेर अर्को पटक अदालत उपस्थित गराउँदा अभियोजन पत्र पनि दायर गर्ने तयारी रहेको प्रहरी स्रोतले जनाएको छ।
निषेधित एरियालाई तोड्न खोजेको भन्दै प्रहरीले बल प्रयोग गर्छ। पोखराको मुख्य चोक मानिने महेन्द्र पुल चोकमा हिजो प्रहरी र नागरिक विद्रोही समूहबीच झडप हुँदाखेरि केही घाइते समेत भएका छन्।
पार्टीको कुनै झन्डा बिना, हामी पार्टीको कुनै लोगो बिना यहाँ उपस्थित भएका छौँ।
फिस्टेल अस्पतालमा चेकअप गर्न जाँदा डाक्टर बसन्त ताम्राकरज्यूले भन्नुभएको कुरा म सुनिरहेको थिएँ। त्यसमा अब त्यसको कन्डिसन साधारण भाषामा बोल्दाखेरि चाहिँ ब्लड प्रेसर 170/100 थियो।
नमस्कार, फेवा मिडिया प्रणालीको प्रस्तुति कार्यक्रम मिसन विथ हेमराजको प्रतीक्षा गरेर बस्नुभएका समस्त दर्शक महानुभावलाई हार्दिक स्वागत छ। म हेमराज र मलाई क्यामेरामा साथ दिनुहुन्छ क्यामेरा पर्सन आसमिनले। दर्शक महानुभाव, कार्यक्रम मिसन विथ हेमराज यति बेला फेवा खबर मार्फत विश्वभर एकसाथ हेरिराख्नु भएको छ। विषय जुन कुनै हो, सवाल जुन कुनै हुन् अनि पात्र जो कोही भए तापनि हामी उठान गर्छौँ र तपाईँको सूचनाको सहयात्री भएर अगाडि बढिरहँदा हामीलाई साथ, सुझाव, सल्लाह र माया अनि सहयात्रा गरिदिनु हुने तपाईँ सम्पूर्ण दर्शक महानुभावलाई नमन व्यक्त गर्न चाहन्छु। दर्शक महानुभाव, कार्तिक 2 गतेदेखि रासोपा सभापति रवि लामिछाने प्रहरीको हिरासतमा छन्। उनलाई पछिल्लोचोटि फेरि 5 दिनको म्याद थप गरिएको छ। यो प्रसङ्गसँग पनि जोडिनु छ। त्यसैगरी पोखराको मुख्य चोक मान्ने महेन्द्र पुल हिजो रणमैदान जस्तो भयो। पोखराको मुख्य चोक मानिने महेन्द्र पुल चोकमा हिजो प्रहरी र नागरिक विद्रोही समूहबीच झडप हुँदाखेरि केही घाइते समेत भएका छन्। केही बेरमा रणमैदान जस्तो बनेको महेन्द्र पुल चोकमा हाम्रा क्यामेरा पर्सनहरूले कैद गरेका केही दृश्यहरू छन्, ती पनि तपाईँ समक्ष हामी सम्प्रेषण गर्नु छ। रासोपा सभापति रवि लामिछानेलाई 5 दिनको म्याद थपेको छ। त्योसँग सम्बन्धित भएर पनि हामी कार्यक्रम मिसन विथ हेमराज लिएर प्रस्तुत भएका छौँ। दर्शक महानुभाव, नागरिक विद्रोही समूह भनेर पोखराको पृथ्वी चोकबाट एउटा र्याली निस्किन्छ। कार्यक्रमको सेड्युल चाहिँ सभागृह हुँदै मानवाधिकार चोकमा गएर कोण सभामा परिणत हुने सेड्युल बन्छ, तर त्यो एकाएक परिवर्तन हुन्छ। पृथ्वी चोकबाट र्याली नयाँ बजार हुँदै महेन्द्र पुलतर्फ अगाडि बढ्छ र त्यो एरिया जिल्ला प्रहरी कार्यालय कास्की नजिकै भएको कारणले गर्दा निषेधित एरिया पनि हो। निषेधित एरियालाई तोड्न खोजेको भन्दै प्रहरीले बल प्रयोग गर्छ र केही घाइते समेत हुन्छन्। नागरिक विद्रोही समूहले निकालेको र्यालीमा सरकारको विरुद्धमा नाराबाजी घन्किन्छ। त्यसको नेतृत्व गरेका एक आयोजक व्यक्तिसँग पनि हामीले कुराकानी गरेका छौँ। उनीसँगको कुराकानी सहितको कार्यक्रम मिसन विथ हेमराजको आजको श्रृङ्खला यहाँबाट सुरुवात गर्न चाहन्छु।
नागरिकको जीवन रक्षा गर, शासकीय अधिनियम रक्षा गर।
सरकारी पीडितलाई न्याय दे, सरकारी पीडितलाई न्याय दे, वित्तीय पीडितलाई न्याय दे।
फेरि यो देशको मुहार खतम जागो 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 जनता जागो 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 जनता जागो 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 जनता जागो। हाम्रो आन्दोलन जारी छ। ले ले जनता खुकुरीले, ले ले जनता खुकुरीले, सहकारी पीडितलाई न्याय दे, विद्या पीडितलाई न्याय दे। हाम्रो आन्दोलन जारी छ।
मिटल ब्याजी चोर हुन्, राज्यका फोहोर हुन्, राज्यका फोहोर हुन्। स्वतन्त्र न्यायिक आयोग गठन गर, स्वतन्त्र न्यायिक आयोग गठन गर, नागरिक स्वायत्तता कायम गर, नागरिक स्वायत्तता कायम गर।
बिच बाटोमा इन्काउन्टर गरेर मारिदिएर पछि चाहिँ रवि लामिछाने भाग्न खोजेर त्यही भएर इन्काउन्टर गरेको भनेको भए जिम्मा कसले लिन्थ्यो?
नगरवासीहरू तपाईँहरू पछाडि हटिनु होला।
तपाईँले दमन गर्नुभएको, तपाईँले संयमता अपनाउनु, हामी एक कदम पनि पछाडि हट्ने छैनौँ।
किन दमन गर्छ शान्तिपूर्ण आन्दोलनमा? साथीहरू, समय नदिनु होला। हाम्रो आन्दोलनमा उपस्थित हुनुभएका साथीहरूले ढुङ्गा प्रहार केही पनि नगरिदिनु होला। भ्रष्ट सरकार मुर्दाबाद। नागरिकको स्वतन्त्र आवाजलाई रोक्न पाउनुहुन्न। साथीहरू, भइसकेको छ।
कृपया हाम्रो साथीहरू ढुङ्गामुढा नगरिदिनु होला। प्रहरी साथीहरू, कसरी राज्यले हामीमाथि खुलेआम मानव अधिकार हनन गरिरहेको छ, खुलेआम हामीमाथि पशुर्गा साधिरहेको छ, यो गर्नु हाम्रा लागि स्वीकार्य छैन। कृपया हाम्रो साथीहरू, प्रहरी दमन मुर्दाबाद, प्रहरी दमन मुर्दाबाद, प्रहरी दमन मुर्दाबाद। हाम्रो अधिकार सुनिश्चित होस्। प्रहरीले दमन गर्न पाइँदैन, प्रहरीले दमन गर्न पाइँदैन, प्रहरीले लाठीचार्ज हान्न पाइँदैन, प्रहरीले लाठीचार्ज हान्न पाइँदैन, प्रहरीले लाठीचार्ज हान्न।
प्रहरी दमन मुर्दाबाद,
हात नछोडा के।
मुर्दाबाद, दमनकारी सरकार मुर्दाबाद, राजनीतिक पक्ष बन्द गर, मानव अधिकार सुनिश्चित गर। हाम्रो बाटो खाली गर, हामीलाई अगाडि बढ्न दे, हाम्रो बाटो खाली गर, हाम्रो बाटो खाली गर, हाम्रो बाटो खाली गर, हामीलाई अगाडि जान दे। प्रहरी दमन गर्न पाइँदैन। नालायक सरकार मुर्दाबाद, नालायक सरकार मुर्दाबाद।
ओली तेरो बाबाले दुःख पाए साराले। राजनीतिक परिषद बन्द गर, बन्द गर, बन्द गर। राजनीतिक परिषद बन्द गर, बन्द गर, बन्द गर। सहकारी ब्याङ्कलाई न्याय दे, न्याय दे, न्याय दे। केपी ओलीको खै वाइबडी काण्ड खै, गोगने बाख्रा चोर खै, यी सबैको खोज्नु यहाँबाट सुरु गर्नुपर्छ।
एउटा पुलिसले नागरिकको रक्षा गर्नुपर्ने एउटा पुलिसले दिनदहाडै नागरिकको, निहत्था नागरिकको, एउटा सर्वसाधारणको जीवधनको सुरक्षा छैन। एउटा नागरिकले समस्यामा परे, म अप्ठ्यारोमा परे भनौँ भने यो देशका पुलिस प्रशासनले उसको न्यायको निम्ति के गर्न सक्छ? दलालका कामहरू, दलालका कुराहरू सुन्छ। त्यस कारणले गर्दाखेरि पुलिस यो देशको हो, यो नागरिकको हो, यो कुनै एउटा दलालको होइन। त्यो कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने पुलिसले नागरिकको जीवधनको रक्षा गर्ने हो। नागरिकको हक र हितका निम्ति काम गर्नु भएन भने एक दिन तपाईँहरूको पनि ज्यानको सुरक्षा गर्न धौधौ हुनेछ। यो देशमा तपाईँहरू एक दिन भाग्नुपर्ने स्थिति आउन सक्नेछ। म भन्न चाहन्छु, म च्यालेन्ज गरेर भन्न चाहन्छु।
कार्यक्रमलाई समर्थन गरिदिनुपर्छ, सहयोग गरिदिनुपर्छ। यो 87 आमा, 87 वर्षकी आमाले अब के नै खोजेकी छन् र यो राज्यबाट? म मरेर गएँ भने पनि तिमी छोरा नातिहरूले, तिमी छोरी नातिनीहरूले यो राज्यमा चाहिँ सुख पाऊ भनेर म आएको हुँ भन्नुहुन्छ हरेक दिन आमा। उहाँ आमालाई ताली बजाएर सम्मान गरिदिनु म हार्दिक अनुरोध गर्दछु। त्यही आमालाई देखेर यो कास्कीको एउटा सपुत जिउँदो सांसद भन्छु, नबोल्ने जिउँदो सांसद चिन्नु पनि भयो होला। शिव नेपाली कता हुनुहुन्छ? माननीय शिव नेपाली संसदमा भन्लान्, हाम्रो कास्कीकै छोरा हो, हाम्रै भाइ हो शिव भाइ।
शिव भाइलाई म यहाँ अगाडि आइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्छु। आज 55औं दिनसम्म उहाँ पनि यो चौतारामा बसेर सहकारी पीडितको न्याय मागिराख्नु भएको छ। उहाँलाई पनि ताली बजाएर सम्मान गरौँ। लघु वित्तीय पीडितहरूको न्याय मागिराख्नु भएको छ। एउटा सांसद 55 दिनसम्म यो चौतारामा 1 घन्टा बस्नुहुन्छ। यो सानो मजाक होइन साथीहरू।
व्हाइट बडीमा नाम मुछिएका, व्हाइट बडी जहाज प्रकरणमा नाम मुछिएका पूर्व पर्यटन मन्त्रीलाई उन्मुक्ति दियो। नेपाली युवाहरूलाई, नेपाली मान्छेहरूलाई जापान लगेर बेच्न खोज्ने एकजना नेकपा एमालेका कोशीका सांसद तथा पूर्व मन्त्रीलाई, कानुन मन्त्रीलाई उन्मुक्ति दिएको छ। तर जनताको पक्षमा आवाज उठाइरहेकाहरूलाई, जनताको पक्षमा बोलिरहेकाहरूलाई, जनतालाई आशा जगाइरहेकाहरूलाई रातारात गिरफ्तार गरिँदैछ, बोल्ने ठाउँबाट उठाइँदैछ, नबोल्ने ठाउँबाट उठाइँदैछ। अथवा तपाईँ हामीले भर्खरै मात्रै सुनेका छौँ, एकजना राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति यहीँ पोखरामा हुनुहुन्छ, तपाईँ हामीले देखेका छौँ, सुनेका छौँ, उहाँलाई चाहिँ राति सुत्दाखेरि उठाइयो भनिएको छ। अर्को एकजना पात्र हुनुहुन्छ दुर्गा प्रसाईजी, उहाँले के भन्नुभयो भने कम्बोडियामा कुनै मान्छेको लगानी छ। खड्ग ओलीले भन्नु पर्यो, को हो त्यो केपी ओली, को अर्बपति हो जसै नयाँ अर्बपति जन्मेर कम्बोडियामा लगानी लगायो। आरोप लगाइसकेपछि जसले आरोप लगायो, जसमाथि औँला उठ्यो, त्यो मान्छेमाथि छानबिन हुने कि जसले चाहिँ प्रश्न चिन्ह खडा गर्छ उसमाथि छानबिन हुने? आज नेपाली जनतालाई लुटेर उनीहरू नयाँ अरबपति बनाइरहेका छन्। ललिता निवास जग्गा प्रकरणका नाइके, ललिता निवास जग्गा प्रकरणका मुखियाहरूलाईबाट आफ्नो पार्टी कार्यालय सञ्चालन गर्नका निम्ति जग्गा लिएर, जग्गा दानमा लिएर आज उन्मुक्ति गरिएको छ, बाहिर छोडिएको छ। हामीले देखिरहेका छौँ जो परिवर्तनका पक्षमा बोलिरहेका छन्, जो स्वतन्त्रताको पक्षमा बोलिरहेका छन्, जो न्यायको पक्षमा बोलिरहेका छन्, जो नेपाली जनताको भाग्य र भविष्यको पक्षमा बोलिरहेका छन्, उनीहरूलाई छानी छानी गिरफ्तार गरिँदैछ। आज हामीले स्वतन्त्र यो आन्दोलनमा आवाज उठाएका थियौँ, सहकारी पीडितहरूलाई न्याय दिनुहोस् भनेका छौँ। आज पोखरा, बुटोल, काठमाडौँ लगायतका देशभरिका सिटीहरूमा सहकारी पीडितहरू रोइराख्नु भएको छ। खै ती पीडित, ती ठगहरूको सम्पत्ति जफत गरेर सहकारी पीडितहरूलाई न्याय दिएको खै?
सर नमस्ते, यहाँको परिचय?
नमस्ते हजुर, कृष्ण प्रसाद जैसी।
यहाँहरूले नागरिक विद्रोह भन्नुभयो र हिजो एउटा कार्यक्रम राख्नुभयो, त्यो कार्यक्रममा चाहिँ प्रहरीले बल प्रयोग गर्नुपर्ने अवस्था कसरी भयो?
होइन, यो नागरिक विद्रोह भनेर हामीले एउटा चाहिँ स्वतन्त्र मुभमेन्टका साथीहरू होइन, स्वतन्त्र मुभमेन्ट चलाएका पुराना पुराना साथीहरूको अभियन्ता साथीहरूलाई जम्मा गरेर राष्ट्र, राष्ट्रियता, जनजीविका को विषयमा चाहिँ कुरा उठाउने भनेर, महँगीका विषयमा कुरा उठाउने भनेर एउटा निर्णय गऱ्यौँ। र अहिले जुन चाहिँ हाम्रो देशमा एमसिसी र बिआरआईको तपाईँको चाहिँ के छ भन्नुहुन्छ भने लडाइँले साँडेको जुदाई बाछाको मिचाई हुने अवस्था सिर्जना भएको छ। यो सिर्जना गर्ने दलका नेताहरूलाई खबरदारी गर्नको लागि खबरदारी सभा भनेर कसले गर्ने त भन्दा नागरिकहरूले गर्ने, स्वतःस्फूर्त आएका नागरिकहरूले विद्रोह मार्फत गर्ने भनेर एउटा निर्णय गऱ्यौँ। त्यो निर्णय गरिसकेपछि अब ठिक छ, यसमा हामी पनि सहयोग गर्छौँ भनेर केही रासोपाका साथीहरू आउनुभयो। आइसकेपछि उहाँहरूले यहाँ मान्छे नपाएर हामीहरूलाई चाहिँ गुमराह हाल्न खोज्नु भएको रहेछ। किनभने हामी गइसकेपछि हाम्रो रुट के थियो त भन्नुहुन्छ भने पृथ्वी चोकबाट सभागृह जाने, सभागृहबाट मानव अधिकारवादी चोकमा गएर चाहिँ खबरदारी सभा गर्ने, त्यहाँ चाहिँ विभिन्न चाहिँ मुभमेन्टका साथीहरू बोल्ने भन्ने थियो। साथीहरूले रुट नै तपाईँको चाहिँ विषयान्तर गरेर लगेर एकैचोटि महेन्द्र पुलमा उहाँका चाहिँ युवा सङ्गठनका साथीहरू पुलिससँग भिड्न खोज्नुभयो। हाम्रो शान्तिपूर्ण कार्यक्रम थियो, लोकतान्त्रिक कार्यक्रम थियो। त्यो कार्यक्रमलाई उहाँहरूले चाहिँ अलोकतान्त्रिक ढङ्गबाट प्रस्तुत हुने खालको गतिविधि गर्नुभयो। त्यो गतिविधि के हो त भन्दा घुसपेट हो उहाँहरूले। त्यसपछि हामी त्यहीँ भन्यौँ, तपाईँहरू साथीहरू किन घुसपेट गर्नुभयो, हाम्रो रुट यो थिएन, रुट नहुँदा नहुँदै पनि तपाईँहरूले यो गतिविधि फेरि निषेधाज्ञा जारी गरेकोतिर जान खोज्नुहुन्छ, यो चाहिँ आन्दोलनको रूप होइन नि त हाम्रो त। त्यस कारणले हामी मानव अधिकार चोकमा जाने भनेका मान्छे किन यता लगाइरहेका छौँ, किन प्रहरीसँग भिडिरहेका छौँ भन्दा यो घुसपेट भयो।
त्यो तपाईँले नै नेतृत्व गर्नुभएको थियो त्यसलाई?
हो, म पनि एउटा स्टेट होल्डर हो त्यसको, होइन, स्वतन्त्र राष्ट्रिय जनजागरण अभियानको केन्द्रीय अध्यक्ष भएको नाताले मैले त्यसमा सिग्नेचर गर्नुपर्छ। मैले पनि चाहिँ मेरा साथीहरूलाई बोलाएर हो राष्ट्रियताको विषयमा, जनजीविकाको विषयमा, महँगीको विषयमा, होइन, असमान सन्धि सम्झौताका विषयमा कुरा उठाउनु पर्ने थियो राजनीतिक हिसाबले।
साथीहरू त व्यक्तिगत मान्छेलाई चाहिँ अभियुक्तलाई कसरी निकाल्ने भन्ने चेतनाले भरिपूर्ण भएर आउनु भएको रहेछ। त्यही कुरा आन्दोलनमा प्रयोग गर्न खोज्नुभयो, त्यो दुर्भाग्य हो, त्यो गर्न हुन्न। मेरो भनाइ त्यो।
प्रहरीले बल प्रयोग गर्नु पर्यो,
बल प्रयोग त गर्छ नि त, बुद्धि प्रयोग गर्नेसँग पो बुद्धि प्रयोग गर्छ, बल प्रयोग गर्नेसँग त बल प्रयोगै हुन्छ नि, हुन्न र?
नैतिक जिम्मेवारी तपाईँहरूले लिनु पर्यो नि त।
किन लिने हामीले? अराजक मान्छेहरू छिरे भने त तिनलाई कारवाही हुन्छ नि। हामीले पहिले भनेको छौँ नि, हाम्रो शान्तिपूर्ण कार्यक्रम हो, हामी लोकतान्त्रिक कार्यक्रम हो, प्रहरी निषेधाज्ञा हामी तोड्दैनौँ, होइन र? हाम्रो त यो विद्रोह एउटा चाहिँ साङ्केतिक हो भनेर भनेको छौँ नि त हाम्रो त। भनेपछि प्रहरीले बल प्रयोग गर्नको लागि त विद्रोहीको नाउँमा, शान्तिपूर्ण कार्यक्रमको नाउँमा घुसपेट भएर कुनै एउटा अपराधी अभियुक्तको लागि तपाईँको ढुङ्गा हान्छ भने त घुसपेट होइन र?
तपाईँ नि सहकारी पीडित हो।
म सहकारी पीडित पनि हो, तपाईँको चाहिँ स्वतन्त्र मुभमेन्टको एउटा चाहिँ सदस्य पनि हो।
जुन हिजोको त्यो अवस्था देखियो नि, त्यो अवस्था देख्दै गर्दाखेरि तपाईँहरूको कार्यक्रमप्रति नै प्रश्न उठ्यो, तपाईँहरूप्रति नै प्रश्न उठ्यो।
कसरी हामीप्रति प्रश्न उठ्छ? के प्रश्न उठ्छ हामीप्रति? हामीप्रति
तपाईँ आफै भन्दै हुनुहुन्छ एउटा त्यो कार्यक्रमको एउटा स्टेक होल्डर म पनि हो भनिराख्नु भएको छ, अनि रुट चेन्ज गर्ने चाहिँ कसले त फेरि?
हो
तपाईँहरूले नै होला नि।
होइन होइन, साथीहरूले के थियो त भन्नुहुन्छ भने गाडी उहाँहरूको स्पोन्सर थियो होइन, हामी पनि यो मुभमेन्टमा आउँछौँ, गाडी हामी स्पोन्सर गर्छौँ भनेर गाडी उहाँहरूको स्पोन्सर, रासपाका साथीहरूको स्वतन्त्र मुभमेन्टमा लागेका अहिले रासपाका शुभचिन्तकका साथीहरूको थियो।
उहाँहरू भनेको
अनि उहाँहरूले लानुभयो, ठिक छ, शान्तिपूर्ण तरिकाले यता जाने उता जाने भन्दा नि गन्तव्यमा पुगे त भयो नि त। हामी त सोझो मान्छे हो नि त, हेर्नुहोस्, सिधा सिधा काम गर्ने मान्छे हो क्या हामी त, हेर्नु। त्यस कारणले कुरो के छ त भन्नुहुन्छ भने उहाँहरूको मनसाय नै फरक रहेछ भन्ने बुझ्यो नि त। पोखराका स्वतन्त्र मुभमेन्टका साथीहरूलाई पनि ठग्न खोज्नुभयो नि त उहाँहरूले, फेरि आन्दोलनलाई ठग्न थाल्नुभयो क्या उहाँहरूले घुसपेट गरेर। यहाँ तपाईँको चाहिँ 22,900 भिक्टिम भएको ठाउँमा फेरि आन्दोलन गर्ने भनेर आन्दोलनलाई पनि ठगी गर्न खोज्नुभयो क्या, यो गलत हो नि त, त्यो गर्न हुन्न होइन। हामी मानव अधिकारको रक्षा गर्छौँ होइन, हामी चाहिँ के हो त भने कोही माथि व्यक्तिगत तपाईँको चाहिँ के छ भने पूर्वाग्रह भयो भने त्यसको विरोध गर्छौँ होइन, तर त्यो विषय अन्तर्गत गएर हुन्न नि त। आन्दोलनको विषयवस्तु के थियो भन्दा राष्ट्रियताको पक्षमा, जनजीविकाको पक्षमा, सहकारी पीडितहरूको पक्षमा, न्यायको पक्षमा गर्ने भनेको थियो नि त। एकजना व्यक्तिको पक्षमा गर्ने भन्ने नारा लाउने भन्ने त थिएन त्यहाँ त, कुनै व्यक्तिको पक्ष लगाए नि, घुसपेट भयो, लगाए साथीहरूले, झन्डै बोकेर आउनु थालेको थियो, झन्डा त बोक्न पाइन्न भन्यो, हामीले नियन्त्रण गरियो।
तर लाग्यो नि त।
तर भित्र गइसकेपछि के भयो त भन्नुहुन्छ भने साथीहरू त्यहाँ आउनुको उद्देश्य बुझियो नि त, उहाँहरूलाई ल्याउन मन थिएन खास, उहाँहरू आउनुभएको आउनुको मनसाय बुझ्यो, जनताको चाहिँ शक्ति। हिजो चाहिँ पोखराका कास्कीका स्वतन्त्र मुभमेन्टका साथीहरूको आडमा पनि उहाँ दुरुपयोग हुनुभयो क्या फेरि, यो गलत हो। हामी त स्वच्छ राजनीतिक चेतना भएका मान्छे हौँ, हामी जज गर्दछौँ, कुरो बुझ्नुभयो नि। अस्वच्छ मानसिक भएका मान्छेहरू स्वच्छ मानसिक भएका मान्छेहरूसँग बस्न सकिँदैन।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
दर्शक महानुभाव, यो भर्खरै तपाईँ समक्ष हामीले प्रस्तुत गरेको दृश्य हो पोखराको मुख्य चोक महेन्द्र पुलमा हिजो प्रहरी र र्याली निकाल्ने बिचको झडपको अवस्था तपाईँले त्यहाँ देखिसक्नु भएको छ। र अर्को प्रसङ्गतर्फ प्रवेश गर्न चाहन्छु। गत कार्तिक 2 गतेदेखि रासोपा सभापति रवि लामिछाने प्रहरीको हिरासतमा छन्। खासमा इजलासमा पुगेर बहस सुनेका मान्छे के भन्छन् र उनको स्वास्थ्य अवस्था पछिल्लो समयमा अलि गडबड भइरहेको सन्दर्भ हुँदै गर्दाखेरि सोही पार्टीसँग सम्बन्धित केही व्यक्तिहरूसँग हामीले कुराकानी गरेका छौँ। यहाँ हेर्नुहोस्।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई अदालतले थप 5 दिन म्याद थप गरेको छ। जिल्ला अदालत कास्कीमा बिहिबार न्यायाधीश चन्द्रकान्त पौडालको इजलासले उनलाई थप 5 दिन म्याद थप गरेर अनुसन्धान गर्न अनुमति दिएको हो। प्रहरीले अझै 9 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति माग गरेको थियो। रविलाई आज अन्तिम पटक म्याद थप गरेर अर्को पटक अदालत उपस्थित गराउँदा अभियोजन पत्र पनि दायर गर्ने तयारी रहेको प्रहरी स्रोतले जनाएको छ। सहकारी ठगी प्रकरणमा गत कार्तिक 2 गते काठमाडौँबाट पक्राउ परेका रविलाई पछिल्लो पटक थपिएको 4 दिनको म्याद आज सकिने भएकोले आज अदालत उपस्थित गराइएको थियो। पूर्व उपप्रधान तथा गृहमन्त्री समेत रहेका गोर्खा मिडियाका पूर्व प्रबन्ध निर्देशक लामिछाने सहित पूर्व डीआईजी तथा गोर्खा मिडियाका पूर्व उपाध्यक्ष छविलाल जोशी, जीबी राईका साझेदार नेचरका रामबहादुर खनाल र जीबीसँग जोडिएकी लीला पछाडीलाई अदालतमा उपस्थित गराइएको छ। सहकारी सम्बन्धी छानबिन गर्न गठित विशेष संसदीय समितिको सिफारिसमा सूर्यदर्शन सहकारी ठगी प्रकरणमा पक्राउ परेका लामिछानेलाई सहकारी ठगीसँगै सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको कसुरमा अनुसन्धान भइरहेको छ। रवि संलग्न रहेका भनिएका सहकारी रहेको भन्दै पक्राउ पुर्जी जारी भएका जिल्लामा रविको बयान गराइएको छ। बुधबारसम्म रविलाई पर्सा हुँदै काठमाडौँ ल्याइएको थियो। संसदीय समितिको प्रतिवेदनले पोखराको सूर्यदर्शन, बुटवलको सुप्रिम बचत तथा ऋण सहकारी संस्था, काठमाडौँको स्वर्णलक्ष्मी सहकारी संस्था, सहारा चितवन बहुउद्देश्य सहकारी संस्था, वीरगञ्जको सानो पाइला बचत तथा ऋण सहकारी संस्था, ती सबै ठाउँमा रविको बयान गराइएको छ।
डायरी खोज्ने काम गरियो, त्यसबाट हामी सबैलाई चिन्ता भएको थियो। यो मानव अधिकारको उल्लङ्घनको त कुरा छँदैछ, उहाँको वैचारिक र अभिव्यक्तिको स्वतन्त्रताको हनन भएको छँदैछ। त्योभन्दा पनि हामीलाई चाहिँ उहाँको स्वास्थ्य अवस्था चिन्ताजनक भएकोमा अझ बढी चिन्ता थियो र त्यति मात्रै नभएर यो चाहिँ उहाँलाई अब रातारात त्यसरी ल्यानेमा त्यसको पछाडि के मनसाय छ भन्ने उहाँको ज्यानकै पनि हामीलाई डर भएको त्यही बाटो हो। यो देशमा नराम्रो नराम्रो घटना हामी सबैलाई थाहा छ। त्यो भएको हुनाले र हिजो पनि म पोखरा आएको थिएन, किनभने उहाँ राज्य व्यवस्था सुशासन समितिको बैठकहरू चलि नै राखेको छ। तर के भने हिजो फेरि यहाँ पोखरामा फिस्टेल अस्पतालमा चेकअप गर्न जाँदा डाक्टर बसन्त ताम्राकरज्यूले भन्नुभएको कुरा म सुनिराखेको थिएँ। त्यसमा अब त्यसको कन्डिसन साधारण भाषामा बोल्दाखेरि चाहिँ ब्लड प्रेसर 170/100 थियो र चाहिँ उहाँको चाहिँ भेन्ट्रिकल्स भन्छ मुटुको तल्लो चेम्बरहरू चाहिँ इकोमा चाहिँ फुल्ली रिल्याक्स नगरेको अवस्था हो। त्यो चाहिँ युजुअली के हुन्छ भने धेरै निन्द्रा नपरेर, निन्द्रा सुत्न नसकेर, स्ट्रेसफुलको हिसाबले त्यस्तो कुरामा हुनसक्छ, एक्सर्साइज गर्न नपाएर यस्तो कुराले त्यो हुनसक्छ र त्यो चाहिँ ज्यान जोखिममा पर्ने मेडिकल अवस्था हो, त्यसको लागि भर्नै हुनुपर्ने हो। तर हाम्रो सभापतिज्यू भर्ना हुन नमानेको हुनाले उहाँ फेरि यता हिरासतमै फर्किनु भएको हुनाले म एउटा चिकित्सक पनि भएको नाताले मलाई धेरै चिन्ता लागेको हुनाले आज बिहानैकै फ्लाइटबाट म यहाँ पोखरा आइपुगेको हुँ। यसरी हुँदैन, औषधि चाहिन्छ भने औषधि गर्नुपर्छ भन्ने हो। र त्यो सँगसँगै के भने अर्को चिन्ताको विषय के भने हिजो अस्तिसम्म उहाँको त त्यस्तो ब्लड प्रेसर कहिले हाई भएको हामीलाई थाहा छैन, त्यो मेडिकल अवस्थामा हुनुहुन्थेन। अनि कति स्ट्रेस भएछ त यस्तो ब्लड प्रेसरै बढ्ने, यो सबै राज्यले चाहिँ यसरी काम नगरे हुन्थ्यो। मैले बार बार सुरुदेखि पनि भनेको, राज्य व्यवस्था सुशासन समितिमा मैले अनुरोध पनि गरेको चाहिँ के भने उहाँलाई हिरासतमा राख्नुपर्ने कुनै कारण छैन, त्यस कारण हिरासतबाट बाहिर राखेर यो चाहिँ अनुसन्धान गरियोस्। अनुसन्धान गर्नु पर्दैन हामीले भनेकै छैन, अनुसन्धान गरियोस् तर हिरासतमा नराखिकन बाहिरबाट हाजिर जमानीबाट गरियोस् भनेर हामीले भनिराखेकै हो। त्यो कुरो अझ पनि सुनवाई भएको छैन। यत्रो उहाँको चाहिँ स्वास्थ्यमा यत्रो चिन्ता हुँदाखेरि पनि अझ पनि उहाँलाई हिरासतमै राखिराखेको छ। यो राज्यले के गर्न खोजेको भन्ने कुरा चाहिँ मलाई चिन्ता लागेको। उहाँ एउटा कुरा त भनेको थियो कि भन्दा नेचुरली हाम्रो उपसभापतिज्यूसँग मेरो राति नै कुरा भएको थियो। हिजो यहाँ अस्पतालबाट कुरा भएपछि उपसभापतिज्यूले पनि म डाक्टरै भएको हुनाले होला डिपी अर्यालज्यूले चाहिँ के हो यस्तो कुरा भइरहेछ के छ भन्ने चाहिँ ल म ठिकै छ म जान्छु नि त भनेर अनि म बिहान आएको हो। मलाई आफैलाई पनि चिन्ता लागिरहेको, उपसभापतिज्यूले पनि भनेपछि मलाई झनै सजिलो भयो आउनलाई, त्यो आफै ठिकै छ। र म अहिले रविज्यूलाई भेट्दाखेरि चाहिँ रविज्यू त जहिले पनि अहिले हेऱ्यो भने त्यो 53-54 दिनदेखि हिरासतमा बसेको मान्छे जस्तो हुनुहुन्न। उहाँ चाहिँ अहिले पनि उहाँको फुर्ती फार्ती, उहाँको जुन जोस जाँगर जुन म गर्छु भन्ने एउटा चाहिँ उहाँ लागिराख्नु भएको छ। तर त्यही उहाँले चाहिँ ब्लड प्रेसर बढी भएको कारणले मलाई अस्ति सन्चो नभएको बेलामा ल्याइयो भन्ने कुरा चाहिँ उहाँले नै भनिराख्नु भएको छ। त्यो दिन चाहिँ उहाँलाई सन्चो थिएन, ब्लड प्रेसर हाई थियो, म राति जान्न भन्दाखेरि पनि राति लिएर आइएको भन्ने कुरा त उहाँले भन्नुभएकै हो। त्यसको स्ट्रेस पनि भयो। र मैले चाहिँ औषधि खानुपर्छ, यसरी औषधि नखाएर हुँदैन, अस्पताल बस्नुपर्छ भने बस्नुपर्छ, राज्यले जे गर्यो भनेर पहिला त तपाईँ आफ्नो ज्यान जोखिममा राख्नु भएन नि त, तपाईँको ज्यान हामी सबैको लागि महत्त्वपूर्ण छ, त्यस कारणले ज्यान पहिले जोगाउने कुरा गर्नु पर्यो भनेको छु मैले भन्न त म औषधि खान्छु आजदेखि भन्नुभएको छ। तर उहाँको फुर्ती फार्तीमा उहाँको हेर्दाखेरि बाहिरबाट स्वास्थ्यमा केही कमी छैन।
कमी भएको छैन।
यस्तो हुन्छ, हाम्रो ब्लड प्रेसर भनेको चाहिँ हामी नर्मल भनेको 140बाट 90 भन्दा मुनि नै हुनुपर्छ होइन। त्यो 140बाट 90 भयो भने हामीले यसलाई चाहिँ ब्लड प्रेसर हाई भयो, उच्च रक्तचाप भयो भन्ने भन्छौँ। र ब्लड प्रेसर अब यो त 170, अस्ति त 180 नै पुगेको थियो नि, 180 110, त्यो भनेको त्यसले त हामीलाई भनौँ न कुनै पनि बेला मस्तिष्क घात हुनसक्छ भनेको, त्यो भनेको दिमागमा रक्त जम्न सक्छ होइन, कुनै पनि बेला मुटु फेल हुनसक्छ, कुनै पनि बेला मान्छे बेहोस हुनसक्छ, त्यसले आँखा जान सक्छ, किडनी जान सक्छ, र कुनै पनि बेला ढलेर उठ्नु पऱ्यो भने कहिलेकाहीँ बोली जाने, कसैले कान नसुन्ने, कसैको हातखुट्टा नचल्ने, प्यारालाइसिस हुने जस्ता समेत पनि सम्भावना हुन्छ नि त।
अब बहसमा विगतमा चाहिँ अब हामी अन्तिम अभियोग पत्र तयार गर्ने क्रममा छौँ। त्यसको तथ्य र कारण प्रमाणको हामी विश्लेषण गरेर कसलाई कुन कसुरमा अभियोग चलाउने भन्ने चरणमा पुगेका छौँ। त्यसैले हामीलाई बाँकी 9 दिनको समय चाहिन्छ भनेर सरकारी वकिलहरूले बहस गर्नुभएको थियो, तर्क गर्नुभएको थियो, म्याद माग्नु भएको थियो कि अन्तिम चरणमा भएका कारणले यो अब निर्धारित जति दिन छ त्यति हामीलाई सबै चाहिन्छ, त्यति पनि नपुग्ने हो, तर कानुन त त्यति मात्रै भएका कारणले हामी त्यहाँ चाहिँ अब बिदा 2 दिन छ यो बिचमा, त्यो बिदामा पनि काम गरेर भ्याउँछौँ, तर 90 दिन चाहिन्छ भन्ने उहाँको तर्क थियो, तर अब इजलासले 5 दिनको म्याद दिएको छ।
9 दिन चाहियो।
अर्कोतर्फ अब रवि लामिछानेका निजी कानुन व्यवसायीहरूले यो बिचमा अनुसन्धानको प्रतिवेदनमा के प्रगति भयो त होइन, एउटा जिल्ला अदालतको कार्यक्षेत्रलाई मिचेर अनुसन्धानको बहानामा अर्को जिल्लामा पठाउनु चाहिँ अनुसन्धानभित्रको बदनियत हो। यदि कास्कीले गर्ने निर्णय कास्की जिल्ला अदालतले गरिदिएर उहाँलाई छोड्ने के गर्ने भन्ने भएको भए अर्को जिल्ला अदालतको क्षेत्राधिकार हुन्थ्यो, तर यहाँ अर्को जिल्ला अदालतको क्षेत्राधिकारमा कास्की अदालतलाई कुनै न कुनै रूपमा प्रयोग गरिएको छ कि अभियोजन गर्ने पक्ष अथवा अनुसन्धान गर्ने पक्षले त्यो अनुसार गरेर अदालतलाई पनि गुमराहमा राखिरहेको छ कि अब रूपन्देहीको हकमा रूपन्देहीले निर्णय गर्नुपर्ने हो, पर्साको हकमा पर्सा अदालतले निर्णय गर्नुपर्ने हो। मुद्दा हेर्ने अधिकारी यहाँ छोडेपछि उहाँ लगेर प्रस्तुत गर्ने काम त प्रहरीको हो होइन, सम्बन्धित जिल्ला अदालतमा। तर चितवनको चितवन, काठमाडौँको काठमाडौँ, तर अनुसन्धानका बहानामा होइन अड्डासार गर्दै उहाँलाई चाहिँ अर्को अदालतको क्षेत्राधिकारलाई पनि यही उ गरेर गरिएको यो चाहिँ न्यायसङ्गत छैन, यो विधि प्रक्रिया अन्तर्गत छैन, त्यस कारणले उहाँलाई छोड्नुपर्छ भन्ने तर्क
चितवनको चितवन, काठमाडौँको काठमाडौँ मिच्ने भन्ने तपाईँहरूका वकिलको रवि लामिछाने,
रवि लामिछाने पक्षको वकिलहरूको तर्क थियो।
उतापट्टि सरकारी वकिल
सरकारी वकिलहरूले मैले भनिहालेँ, अब हामी अन्तिम अभियोजन गर्ने उसमा रवि लामिछानेले पनि बोल्नुभयो आज उहाँलाई इजलासमा केही राख्नु पर्नेछ कि भनेर कुरा गरिएको थियो र उहाँले मेन त यो एउटा स्क्रिप्ट बनिसकेको थियो, त्यसमा छायाङ्कन भइरहेको छ श्रीमान, त्यो स्क्रिप्टको मध्यान्तरसम्म के लेखिएको थियो भन्ने मलाई थाहा छ कि त्यो स्क्रिप्ट नै सार्वजनिक गरिसकेको स्क्रिप्ट थियो, जो अनुसन्धानको मूल ठाउँमा बस्नु भएको थियो संसदीय छानबिन समितिमा।
त्यो रवि लामिछाने आफै केही बोल्नुभयो?
उहाँले प्रतिवेदन दिइसकेपछि मलाई व्यक्तिगत रूपमा गल्ती देखाउनका लागि फलानलाई फलान ठाउँमा लगिन्छ, यो मुद्दामा अनुसन्धान हुन्छ, यो देशैभरि दौडाइन्छ भन्नु भएको थियो।
देशैभरि घुमाउने हो।
त्यो मलाई भनेको होइन, सार्वजनिक सञ्चार माध्यमलाई भनेको तथ्य श्रीमान। त्यो स्क्रिप्ट लेखिएको थियो, त्यो स्क्रिप्ट उहाँले पढ्नु भएको थियो, त्यसको आधी छायाङ्कनसम्म मिलेको छ, बाँकी आधी पछिको होइन इन्टरभल पछिको चाहिँ मिल्दैन होला श्रीमान, तर विदेशतिर चाहिँ पीडितले यस त्यस court भन्छ, यस हो त्यो भन्छन्, तर नेपालको हकमा चाहिँ म अझै पनि तँलाई अदालतमा देखाइदिन्छु भन्ने सार्वजनिक अभिव्यक्ति आइरहेको छ।
I will see you in the court, किनभने हिजो मैले नै भेट्या हो कि यही कुरो।
तर म अदालतप्रति विश्वास गर्ने मान्छे हो, श्रीमानहरूसँगको विवेक र कानुनमा विश्वास गर्ने मान्छे हो, त्यसैले मैले अदालतलाई सघाइरहेको छु। यद्यपि म भागी जाने मान्छे होइन, दिन त धेरै छैन मलाई, अब 8-10 दिन अब हिरासतमा बस्नु र कुनै यत्रो लामो समय व्यतीत गरिसकेँ, तर दिन धेरै छैन, तर पनि म बाहिरै बसेर यो कानुनी प्रक्रियालाई सघाउन पाऊँ भन्ने उहाँको आग्रह थियो।
यदि बस
तर जिल्ला अदालतले फेरि 5 दिनको म्याद थप्यो।
त्यो रिपोर्ट चाहिँ पेस भयो स्वास्थ्य
स्वास्थ्य रिपोर्ट पेस भएको छ र आज पनि अब उहाँहरूले फेरि उहाँको स्वास्थ्य परीक्षणमा लगेर फेरि रिपोर्ट।
त्यो त भनिसक्नुभयो।
दर्शक महानुभाव, कार्यक्रम मिसन विथ हेमराजको आजको श्रृङ्खलाको हामी अन्तिम चरणमा आएका छौँ। यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्ण दर्शक महानुभावलाई धन्यवाद। धन्यवाद क्यामेरामा साथ दिनुभयो आश्विन र आशिष भाइलाई। त्यसरी देश तथा विदेशमा रहेर हामीलाई हेरेर साथ दिनुहुने तपाईँ सम्पूर्ण दर्शक महानुभावको यस्तै साथ, सहयोग, सुझाव, सल्लाह र माया अपेक्षा गरिरहन्छौँ। साथ दिनुभएको छ, यसै गरी साथ दिनुहोला। र पछिल्लो समयमा झन् चिसो बढ्दै गएको छ, चिसोबाट बच्नुहोस्। केही मलाई पनि अलि असहज जस्तै अवस्था सिर्जना भएको छ चिसोको कारणले गर्दा। न्यानो कपडा लगाउनुहोला, तातो पानी पिउनुहोला, आफ्नो स्वास्थ्यको राम्रोसँग ख्याल गर्नुहोला भन्दै कार्यक्रम मिसन विथ हेमराजको अर्को श्रृङ्खला आउँदो हप्ता पक्का भेट रहनेछ। तर विशेष सन्दर्भ र परिस्थिति अनुसारका विशेष कार्यक्रम हामीले बिचमा पनि सम्प्रेषण गर्दै आइरहेका छौँ। त्यसै गरी साथ दिनलाई अनुरोध गर्दै आजको कार्यक्रमबाट म हेमराज आज्ञा चाहन्छु। नमस्कार।